फर्सी नेटवर्क हेर्नकै लागि।
हौ लु हे प्लेन आयो प्लेन। राम राम, कति साह्रो जुम गर्न सक्दो रहेछ हौ यो क्यामेराले त। आज फेरि झकी झकाउँछ, घरि जोर भएको कुदा भन्छ, घरि बिजोर भएको कुदा भन्छ। यो गाडीहरू किन्ने बेला पनि घोडा तिनै किनिरहनु पर्ने रहेछ नि, कतिखेर जोर कुदाउनु। लिएर त हाम्रो दाजुभाइहरूलाई पनि गाह्रो छ, अफिस जानलाई कता कता जानलाई बसेको छ। अब तिज लाग्दाखेरि हाम्रो दिदीबहिनीहरू खुब सारी लाएर रातै देखिन्छ। त्यस्तै अब यो बिस्मेटक हो कि के सम्मेलनले, ल हेर त पुलिस दाजुभाइहरू।
बिमिस्टेक हो काका, बिमिस्टेक।
हँ अँ बी मिस्टेक, यो बी नामै बी मिस्टेक छ अनि मिस्टेक त भइहाल्छ नि। ल हेर त गोटोङ टोङ टोङ हिँड्दै कहाँदेखि कोही कहाँ भक्तपुरदेखि बानेश्वरसम्म अफिसमा हिँड्दै आएको छ। ल हेर, बन्दुक बोकेर सशस्त्र प्रहरीहरू, प्रहरीलाई पनि गाह्रो छ, धेरै गाह्रो गाह्रो नि हौ। आज त अनि बङ्गलादेश, भारत, कता कता म्यानमार, थाइल्यान्डको ठुल्ठुलो मान्छेहरू आउँदैछ। औ आइ त गयो त हेर त, ल कुन देशको पो आइपठायो नानी यो? जे होस् आउनु चाहिँ आयो। हेर त माथिबाट पनि हेलिकप्टरका टङ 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 पारेको छ, यता ट्राफिकहरू पुलिसहरूको टङ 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 राखेको छ, गाडी कुदाएको छ, एम्बुलेन्स पनि छँदैछ। हौ ठुल्ठुलो मान्छे आउँदाखेरि चाहिँ यो काठमाडौँ साह्रै राम्रो हुँदो रहेछ। घरमा कहिलेकाहीँ पाहुना आउँदाखेरि बुढियाले ओछ्यान सोछ्यान मिलाएर सबै गिलास सिलास माझेर चिटिक्क पार्छ, त्यस्तै छ आज। हेर त राम राम राम, केपी ओलीज्यू हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको फोटो माथिबाट राखेर ए गस्ती सस्ती दिएर एम्बुलेन्स पछाडि राखेर, ल हेर त मान्छेहरू अड्केर त्यो गाडी जाने बित्तिकै ल हेर, त्यो हामीहरू जङ्गलमा बाख्रा चराएर फर्किँदाखेरि बाख्राहरू खोर खोर भन्दाखेरि ए 40-50वटा बाख्रा गोटङ टङ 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 कुदेर छिर्थ्यो, त्यस्तै छ। राम राम राम, हौ त्यस्तो देखियो भनेको बाख्रा भनेको छ।
मान्छेलाई बाख्रा भन्दिने काका।
हौ देशमा गाई जात्रा चलिरहेको छ, उता नाचघरमा, यता पनि झन्डै झन्डै उस्तै उस्तै देख्छु म त। ल हेर त अब हुर्रिएका, अनि यसरी हुर्रिएपछि गाडीहरूलाई बाइकहरूलाई गाह्रो पर्दैन? त्यसका बाजेको हिजो एउटाले स्ट्याटस लेखिरहेको थियो, हौ नरेन्द्र मोदीको चाहिँ अनि चढ्ने गाडी चाहिँ जोर नम्बर हो कि बिजोर नम्बर भनेर। त्यसका बाजेको जनतालाई दुःख दिनेदेखि बाहेक केही छैन। हेर त यति राम्रो चिटिक्क हुँदो रहेछ त 4-5 दिनमा, अरू बेला पनि बनाए हुँदैन यिनीहरूको हजुरबाउको के जान्छ र? त्यत्रो कार उठाउने कुरा छ,
पैसो जान्छ नि काका।
जान्छ पैसो, पैसो जति हामी सबै हामीले दिने त हो नि। लिएर त आफूले आफ्नो देशको बाटोमा आफै हिँड्न नपाउने, म त घरि घर त पारो तातेर पाउँछ त।
हामी त फोहोर भइसकेपछि हिँड्ने हो के काका, सफा हुँदा पाउँदैन।
फोहोर भयो नचाहिँदो, म त फोहोर भन्दा पनि हल्का बोर लाग्छ क्या नानी यस्तो देख्दाखेरि मलाई। हेर त आए, अब को आएको फेरि?
आहाहाहा।
राम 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 राम, त्यसका बाजेको यत्रो गाडीको टोङ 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 कुदाएको छ एम्बुलेन्सदेखि लिएर प्रहरीसम्म। अघिकै देखाउँछ कि के हो यो? म त ठिक लाग्दैन है फेरि घरिघरि, बुढो मान्छे बोल भनेर घरिघरि त्यही देखाउँछ। ऊ आम्मामामा बिचरा नि लै लै, बाख्रालाई त्यो घाँस खुवाउने बेलामा खोरबाट निकाल्दाखेरि टोङ टोङ निस्किन्छ, त्यस्तै भएर ल आए आए आए। गाह्रो छ नाचघरको गाई जात्रा र यताको उस्ता उस्तै देख्छु म त। अरू बेला केही वास्ता छैन, बाटोमा खाल्टाखुल्टी छ, कसैलाई सरोकार छैन। जब ठुल्ठुलो मान्छे आउँछ, जब छिमेकी राष्ट्रको प्रमुखहरू आउँछ भने पछाडि चिरिच्याट्ट पार्छ, तिजमा सिँगारिएको हाम्रो चेलीबेटी जस्तो नि।
अब जाम हेरौँ न काका उता।
ल अहिले नजिस्के लाताले भ्वाक्क हान्छु अनि हौ भने जिस्किनुपर्छ बुढो मान्छेसँग। लिएर त अब यो काठमाडौँको यो रेडियो अडियोको सातौँ तलाबाट यसरी हेरेर बोल्नु त मैले हुने होइन, तर के गर्नु, जनतालाई गाह्रो छ भनेर बोल्नु मन लाग्छ क्या, म त त्यस्तो हो नि त।
फर्सी नेटवर्क हेर्नकै लागि।